दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरूमाझ दर्शक महानुभावहरू अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज नेपाली काङ्ग्रेसमा भ्रष्टाचारीको झुन्ड कसरी देखियो त नेताहरू भट्टाभट दर्शक महानुभावहरू बचाउमा परेका छन्। बद्री र धनराजका ताजा काण्ड छन् भने अरू को को फँसेका छन्, यसबारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। आत्मविश्वास रविको छ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई बुटवलबाट निकै ठुलो राहत मिलेको छ। कसरी बने त बाघ, यसबारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यता कुलमान घिसिङले सरकार विरुद्ध फेरि पनि फायर खोलिदिएका छन्। 15 दिनभित्र बक्यौदा नतिरे कुलमान घिसिङले एक्सन लिने तथा विद्युतीय लाइन काटिदिने दर्शक महानुभावहरू घोषणा गरेका छन्। यसबारे निकै ठुलो खबर रहेको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई फुलमालासहित डडेलधुरा बस पार्कमा नआए के कारबाही हुन्छ त, यसबारे पनि निकै ठुलो खबर रहेको छ। दर्शक महानुभावहरू, मारवाडी सेवा समितिको रजाईमा अदालतको ब्रेक लागेको छ। यसबारे पनि निकै ठुलो खबर रहेको छ। दर्शक महानुभावहरू, यी र यस्तै खाले धेरै खबर रहेका छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, केही समय पहिला घोक्रो फुट्ने गरी चिच्याउने नेपाली काङ्ग्रेसका यति बेला भ्रष्टाचारी नेताहरू च्याउसरी देखिन थालेका छन्। नेपाली काङ्ग्रेसमा भ्रष्टाचारीको झुन्ड देखिएको छ। बद्री र धनराजका ताजा काण्ड भेटिएका छन्, तर उनीहरू सत्ताको आडमा बचिरहेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय रवि लामिछानेलाई कुनै पनि हालतमा जेल कुच्न बाध्य बनाउने नेपाली काङ्ग्रेसकै नेताहरू र घोक्रो फुट्ने गरी चिच्याउने नेताहरू नै दर्शक महानुभावहरू भ्रष्टाचार काण्डमा देखिँदा पनि उनीहरू हाँसी हाँसी बाहिर हिँडिरहेका छन्। न त उनलाई कसैले समात्न सकेको छ, न त उनीहरूलाई कसैले कारवाही नै गर्न सकेको छ। हो दर्शक महानुभावहरू, प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस एकपछि अर्को काण्ड र विवादमा मुछिएको देखिएको छ। समाजवाद र लोकतान्त्रिक प्रणालीलाई अङ्गीकार गर्ने दलले नै विवादमा मुछिएका आफ्ना नेता र सांसदलाई कारवाहीको साटो ढाकछोप र संरक्षण गरेको आरोप लाग्दै आएको छ। त्यसमाथि अझ दर्शक महानुभावहरू, युवा नेता भनेर चिनिने गगन कुमार थापा त झन यति बेला आफ्ना नेताहरू भ्रष्टाचारको काण्डमा देखिएपछि गुपचुप जस्तै छन्, जसका कारण नेतृत्वप्रति नेता कार्यकर्ताहरूको असन्तुष्ट उनीहरूमा विचलन छाएको देखिएको छ। काङ्ग्रेसलाई श्राप्नु परे एक समय तेरो घरमा काङ्ग्रेस पसोस् भन्ने गरिन्थ्यो, तर अहिले त्यही काङ्ग्रेसभित्र भ्रष्टाचार पसेको देखिन्छ। नेपालको सबैभन्दा ठुलो समाजवादी लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस भ्रष्टाचारहरूको अखडा भन्न पुगेको छ। पछिल्लो समय काङ्ग्रेस विवाद र काण्डको पर्याय जस्तो देखिन्छ। सभापति शेरबहादुर देउवादेखि महामन्त्री गगन थापासम्म कुनै न कुनै काण्डमा नजोडिएको छ, नाम जोडिएको छ। दर्शक महानुभावहरू, भ्रष्टाचार र गुटको चङ्गुलमा फसेको नेपाली काङ्ग्रेस मेलम्ची पानी तथा काण्ड, टिरामक्स काण्ड, भुटानी शरणार्थी काण्ड, बाख्रा काण्ड हुँदै सहकारी काण्डको समेत बेथितिसम्म मौलाएको छ। यसै बीच काङ्ग्रेसका नेता जति पनि विवाद र काण्डमा बाहिरिए तापनि उनी नेतृत्वबाट सधैँ संरक्षित हुने गरेका छन्। विवादमा तानिएका नेताहरूमाथि छानबिन र कारवाही भन्दा पनि ढाकछोप र संरक्षण गर्ने परिपाटी बढ्दो छ। यो काङ्ग्रेसको मूल नीति नै जस्तो बनेको छ। दलाल हुन् कि भ्रष्ट हुन्, काङ्ग्रेसमा मिल्छ छत्र भन्ने नारा काङ्ग्रेसी जनले बोकेर हिँडेको देखिन्छ, जसको पहिलो पङ्क्तिमा सभापति देउवा पर्छन्। देउवा आफूपक्षीय नेताहरूलाई जोगाउन माहिर मानिएका छन्। उनकै छत्रछायामा मोहम्मद अफ्ताब आलम, बालकृष्ण खाँडदेखि धनराज गुरुङ संरक्षित छन्। तर उनी देउवाले आइतबार धनगढीमा रासपाका नेता कार्यकर्तालाई कट्याक्ष गर्दै मुद्दा त हाम्रा साथीहरूमाथि पनि चलाइएको थियो, तर कहिले होहल्ला गरेनौँ भन्दै दुधको साँची बिरालो बनेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभाव, यसैबीच यता रवि लामिछानेको रूपन्देहीमा बयान सकिएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेको रूपन्देहीमा बयान सकिएको हो। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा मंगलबार जारी बयान आज सकिएको हो। प्रहरी स्रोतले रवि लामिछानेलाई मंगलबार मौखिक प्रश्न सोधेको थियो भने बुधबार र बिहिबारको करिब 70 लिखित प्रश्न सोधिएको छ। जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलसहित सरकारी अनुसन्धान अधिकृतहरूको टोलीले लिएको बयानमा आफू सहकारी ठगी प्रकरणमा संलग्न नभएको बताएका छन्। उनले गोर्खा मिडियामा सहकारीको रकम आएको बारे जीबी राईलाई नै थाहा भएको बयान दिएका छन्। रूपन्देहीमा बयान सकिएपछि रवि लामिछानेलाई आजै पोखरा लैजाने तयारी गरिएको छ। प्रहरी स्रोतका अनुसार मौसमको अनुकूलता भएमा आजै रवि लामिछानेलाई विमानबाट पोखरा लगिनेछ। यसैबीच पोखराको सूर्यदर्शन सहकारीको रकम इनामिनामा संलग्न रहेको आरोपमा पक्राउ परेका रवि लामिछानेमाथि बुटवलमा रहेको सुप्रिम सहकारीको रकम समेत इनामिनामा संलग्न आरोप लागेको छ। सुप्रिम बचत तथा सहकारी ऋण संस्थाको 14 करोड 29 लाख गोर्खा मिडिया नेटवर्कमा अवैध तरिकाले लगिएको संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदन उल्लेख गरेको छ। प्रतिवेदन अनुसार बुटवल स्थित सहकारीबाट 1 करोड 96 लाख लामिछानेको नाममा, 2 करोड 50 लाख छविलाल बन्जाडे जोशीको नाममा र 12.5 करोड अन्य व्यक्तिहरूको नाममा गरी गोर्खा मिडिया नेटवर्कमा लगेको उल्लेख गरिएको छ। लामिछानेलाई जिल्ला अदालत कास्कीले आइतबार थप 13 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछानेले बयानको बेला खातामा आएको 2 करोड झिकेर चलाएको हुँ, कसले पठाएको हो थाहा भएन भनेर बयान दिएका छन्। दर्शकबिन, सहकारी ठगी प्रकरणको अनुसन्धानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आजको बयानमा 2 करोड रकम आफ्नो खातामा आएको स्वीकार गरेका छन्। उनले आफ्नो खातामा आएको 2 करोड रकम आफूले झिकेर चलाएको, तर सो पैसा कसले र किन पठाएको हो भन्ने कुरा जानकारी नभएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङले फेरि केपी शर्मा ओलीको सरकारलाई कडा चुनौती दिएका छन्। प्रधानमन्त्री र ऊर्जा मन्त्रीलाई चुनौती दिँदै कुलमान घिसिङले फेरि उद्योगको लाइन काट्ने नै सूचना जारी गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का लगायतलाई चुनौती दिँदै फेरि उद्योगको लाइन काट्ने सूचना निकालेका छन्। उनले 15 दिनभित्र प्रमाण टीओडी मिटरको डाटाको आधारमा तत्कालीन समयमा उद्योगीहरूले 20 घण्टाभन्दा बढी बत्ती प्रयोग गरेको दिनको प्रिमियर महसुल लिन पूर्व न्यायाधीश गिरीशचन्द्र लाल अध्यक्ष रहेको आयोगले दिएको सिफारिस कार्यान्वयन गर्न मन्त्रीपरिषदले दिएको निर्देशनको आफ्नो अनुकूल व्याख्या गर्दै फेरि बत्ती काट्ने सूचना उनले निकालेका हुन्। गत आइतबार मन्त्रीपरिषदको बैठकले टीओडी मिटरको आधारमा 2073 साउन पछिका तोकिएको निश्चित समयभित्र उद्योगीहरूले 20 घण्टाभन्दा बढी विद्युत प्रयोग गरेको दिनको महसुलमा प्रिमियर शुल्क जोडेर 15 दिनभित्र रकम असुल भनेको थियो। तर कुलमान घिसिङले बुधबार पुरानै बिल उद्योगीहरूलाई पठाउँदै 15 दिनभित्र रकम नबुझाए फेरि लाइन काट्ने सूचना आज बिहिबार प्रकाशित गरेका छन्। उनले मन्त्रीपरिषद र प्राधिकरण सञ्चालक समितिले गरेको निर्णय नै त्यही भएको तर्क गरेका छन्। तर उद्योगीहरूले भने लाल आयोगदेखि अदालत, संसदीय समिति, मन्त्रीपरिषदको निर्णय सबैको गलत व्याख्या गर्दै उद्योगी व्यवसायीहरूलाई आतंकित बनाउने काम गरेको आरोप लगाएका छन्। त्यसमा सरकारले पनि साथ दिएको छ। देशमा उद्योग धन्दा नै चाहिँदैन भन्ने ढङ्गले प्राधिकरणले महसुलको विषयमा राजनीतिक गरेको भन्दै एक उद्योगीले प्राधिकरणले गलत र गैर कानुनी रूपमा बिना प्रमाण असुल्न खोजेको रकम आफू तिर्न बाध्य नरहेको उनीहरूले बताउने गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछाने बाले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाउने भएको छ। सरकारले प्रतिशोध साधेको निष्कर्ष निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर ज्ञापन पत्र नै बुझाउने भएका छन्। प्रधानमन्त्री ओलीलाई भेटेर ज्ञापन पत्र बुझाउने तयारी भए पनि उनीहरूले अहिलेसम्म समय नपाएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज समय नभएको जवाब फर्काएका छन्। प्रतिशोध साधेर पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरिएको र हिरासतमा राखिएको भन्दै उनीहरूले प्रधानमन्त्री ओलीलाई भेट्न खोजेका हुन्। प्रधानमन्त्री ओलीको सचिवालयले अहिलेसम्म समय ननिकालेकाले भेटको समय भने तय भइसकेको छैन। रासपा सभापति लामिछाने अहिले रूपन्देही प्रहरीको नियन्त्रणमा छन्। सहकारी ठगी प्रकरणमा उनको बयान भएको छ। आजै उनको बयान सकाएर पोखरा फर्काउने तयारी गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता परराष्ट्र मन्त्री आरजु राणा देउवालाई स्वागत गर्न फुलमाला सहित डडेलधुरा बस पार्क आउन नेपाली काङ्ग्रेसले उर्दी जारी गरेको छ। नेपाली काङ्ग्रेसले डडेलधुरा आउन लागेकी काङ्ग्रेसकी नेत्री तथा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको स्वागतका लागि उपस्थित हुने उर्दी जारी गरेको हो। आज जिल्ला कार्य समितिले एक विज्ञप्ति जारी गर्दै फुलमालासहित डडेलधुरा बस पार्कमा जम्मा हुन उर्दी जारी गरेको हो। पार्टी सभापति भीमबहादुर साउदले बुधबार विज्ञप्ति निकालेर परराष्ट्र मन्त्री राणा आउँदा डडेलधुरा बस पार्कमा फुलमालासहित उपस्थित रहन नेता कार्यकर्ताहरूलाई आदेश जारी गरेका हुन्। परराष्ट्र मन्त्री राणालाई डडेलधुरा बस पार्कमा भेला भएर स्वागत गर्ने कार्यक्रम छ। सभापति साउदले महासमिति सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू सबैलाई दर्शक महानुभावहरू उनले निर्देशन दिएका हुन्। दर्शकबिन, यसैबीच यता मारवाडी सेवा समितिको रजाईमा अदालतले ब्रेक लगाइदिएको छ। पशुपति नाथको विजय भएको छ। गौशाला धर्मशालामा मोहनीय हक नलाग्ने पनि ठहर गरिदिएको हो। काठमाडौँ जिल्ला अदालतले 21 वर्षदेखि मारवाडी सेवा समितिको कब्जामा रहेको पशुपति क्षेत्र विकासको स्वामित्वको पशुपति गौशाला धर्मशालाको सम्पूर्ण जग्गा जमिनमा मोहनीय हक नलाग्ने फैसला गरेपछि दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र शाहको जित भएको छ। न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले असोज 16 गते गरेको फैसलाको पूर्ण पाठमा पशुपति गौशाला धर्मशालाको साबिक पशुपति वडा नम्बर 2 को किता नम्बर 83 को 4 रोपनी 15 आना 2 दाम र किता नम्बर 85 को 4 रोपनी 10 आना जग्गामा समितिको मोही हक नलाग्ने ठहराएको छ। फैसलामा धर्मशालाको जग्गामा आफ्नो मोही हक रहेको दावी गरे तापनि सो जग्गामा समिति मोही रहेको तथ्य अस्वीकार गरिएको भनिएको छ। साबिक समयदेखि पशुपति गौशाला धर्मशाला नामक कुनै पनि संस्था अस्तित्वमा रहेको देखिँदैन। सो तथ्यलाई वादी मारवाडी सेवा समितिले 2060 जेठ 12 गते पशुपति अमलकोट कचहरीसँग सम्झौता गर्दा स्वीकार गरेको देखिन्छ, फैसलामा भनिएको छ। दर्शक महानुभावहरू, अन्तत मारवाडी सेवा समितिको रजाईमा अदालतले ब्रेक लगाउँदै गौशाला धर्मशालामा मोहनीय हक नलाग्ने ठहर गरिदिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता दुर्घटना गराएका झाँक्री प्रकाश भुजेल प्रहरीको हिरासतमा रहेका छन्। उनको लाइसेन्स नभेटिएपछि आशंका गरिएको छ। एकजनाको मृत्यु र एकजना गम्भीर घाइते हुने गरी सवारी दुर्घटना गराएका झाँक्री प्रकाश भुजेल अहिले प्रहरी वृत्त बौद्धको हिरासतमा छन्। दुर्घटनापछि बुधबार दिउँसो जोरपाटी क्षेत्रबाट पक्राउ परेका भुजेलको साथमा लाइसेन्स नभेटिएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। लाइसेन्स नभएका झाँक्रीले घरमा रहेको दावी गरिरहेका छन्। प्रहरीले घरबाट लाइसेन्स मगाएको छ। उनीसँग लाइसेन्स छ कि छैन भन्ने यकिन हुन बाँकी नै छ। हामी अनुसन्धानमै छौँ, प्रहरी वृत्त बौद्धका एक प्रहरीले भने। भुजेलले चलाएको बा 19 प 2695 नम्बरको कारले बुधबार दिउँसो शङ्करपुर बागमती प्रदेश 02 18 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो र सो ठक्करबाट एकजनाको मृत्यु भएको थियो। उनकी श्रीमती भने अस्पतालमा गम्भीर रूपमा घाइते भएकी थिइन्। दर्शक महानुभावहरू, यसैबीच यता कञ्चनपुरकी निर्मला पन्त हत्या प्रकरणमा विभिन्न अनुसन्धान समिति बनाए पनि निष्कर्षमा पुग्न नसकिएको भन्दै प्रहरी प्रधान कार्यालयले नयाँ अध्ययन समिति बनाएको छ। सो समितिलाई विगतमा गठन भएका सबै समितिका प्रतिवेदन अध्ययन गरेर त्यसका आवश्यक निचोडहरूलाई एकीकृत गर्ने जिम्मेवारी दिइएको छ। प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरले 2 महिना अघि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एसआईजी दीपक थापाको नेतृत्वमा यो समिति बनाएका हुन्। प्रहरी प्रधान कार्यालय उच्च स्रोतका अनुसार 7 सदस्यीय समितिमा अपराध अनुसन्धान विभागका उच्च अधिकृतहरू पनि सदस्य छन्। पन्त प्रकरणबारे अनुसन्धान गर्न विभिन्न समिति बनाएर जाँच गर्दा पनि सफल अनुसन्धान नभएकाले विगतको प्रतिवेदनको अध्ययन गरेर अनुसन्धानलाई एकीकृत गरी यथाशीघ्र निष्कर्षमा पुर्याउन समिति गठन गरिएको छ, महानिरीक्षक कुँवरले पत्रमा भनेका छन्। प्रहरीले समितिको गठनको विषयलाई गोप्य राखेर काम गरिरहेको थियो, तर एक टेलिभिजनमा पन्त प्रकरणको प्रत्यक्षदर्शी भन्दै अन्तर्वार्ता आएपछि समितिले अध्ययनको कामलाई थप तीव्रता दिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता डीपी अर्याल, स्वर्णिम वाग्ले र सुमना श्रेष्ठ सहित राष्ट्रिय स्वतन्त्र पार्टीका 20 सांसद विरुद्ध अदालतको अवहेलना मुद्दा अगाडि बढेको छ। मङ्सिर 3 गतेको लागि पेशी तोकिएको छ। सहकारी ठगी प्रकरणमा प्रहरीको हिरासतमा रहेका रासपाका सभापति रवि लामिछानेको पक्षमा आन्दोलन गर्ने नेताहरू विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। उनीहरू विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले अनुमति दिएको हो।
यसैबीच राजसभाका 20 सांसद विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता भएको र मङ्सिर 3 गते मुद्दाको पेशी तोकिएको सर्वोच्च अदालत प्रशासनले जानकारी दिएको छ। न्यायाधीश विनोद शर्माको इजलासले मंगलबार यसअघि सर्वोच्च प्रशासनले दरपेट गरेको निवेदन दर्ता गर्न आदेश गरेको थियो। यसैबीच अधिवक्ता अनुपम भट्टराईले अनुसन्धानमा रहेको चरणमै अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमासलाई उचाल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजेको दावी गर्दै सर्वोच्चमा अदालतको अवहेलना निवेदन पेश गरेका थिए। यसअघि अधिवक्ता भट्टराईले दायर गरेको रिट सर्वोच्च अदालत प्रशासनले दरपेट गरिदिएको थियो। सो दरपेट विरुद्ध उनी पूर्ण सर्वोच्च पुगेका थिए। सो रिटमा माथि सुनवाई गर्दै न्यायाधीश शर्माले दरपेटको आदेश बदर गरिदिएका हुन्। आदेश बदर भएसँगै पदाधिकारी विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गर्ने बाटो खुलेको हो। दर्शक महानुभाव, तर यता सर्वोच्च अदालतमा अवहेलनाको रिट दर्ता हुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदर्शन जारी राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरू विरुद्ध सर्वोच्च अदालतमा अवहेलनाको रिट दर्ता हुँदा पनि रासपाले प्रदर्शन जारी राखेको छ। पूर्व गृहमन्त्री तथा पार्टी सभापति रवि लामिछानेमाथि सहकारीको रकम अपचालनमा अनुसन्धान चलिरहँदा अदालतको गतिविधि विरुद्ध आन्दोलन गरेको दावीसहित सर्वोच्च अदालतमा अवहेलनाको रिट दर्ता हुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आज पनि प्रदर्शन गरेको छ। अधिवक्ता अनुपम भट्टराईले अनुसन्धानमा रहेको चरणमै अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने भन्दै अदालतको अवहेलना भन्दै मुद्दा रिट दायर गरेका थिए। दर्शकबिन, यसैबीच यता आज उतार चढाव बीच सेयर बजार बढेको छ। कारोबार रकम 10 अर्ब भएको छ। दर्शक महानुभावहरू, साताको अन्तिम दिन बिहिबारको कारोबारमा नेप्सेमा उच्च उतार चढाव देखिएको छ। केही दिनदेखि 2800 बिन्दु आसपास रहेर बलियो प्रतिरोध पाइरहेको नेप्से बिहिबार बजार बन्द हुँदा 13.95 अङ्कले बढेर 2748 बिन्दुमा पुगेको हो। कारोबारको अन्तिम समय एकैपटक 6 अङ्कले बढेर दोहोरो अङ्कको वृद्धि सम्भव भएको थियो। बिहिबार बढ्दा 2762मा पुगेको नेप्से घट्दा भने 2730सम्म ओर्लिएको थियो। बजारमा बढेको कारोबारले भने खरिदकर्ताहरू बजारमा हाबी हुँदै गएको देखिएको छ। बुधबार बजारमा 7 अर्ब 91 करोड रुपियाँको सेयर कारोबार भएकोमा बिहिबार 10 अर्ब 32 करोड रुपियाँको कारोबार भएको हो। यस दिन जलविद्युत र विकास बैंक समूहमा सबैभन्दा धेरै 1% बढीको वृद्धि देखिएको छ। वित्त लगानी जीवन बिमामा उत्पादन तथा प्रशोधन निर्जीवन बिमा र व्यापारमूलक समूहमा परिसूचक भने घटेका छन्। 321 स्क्रिप्सनको कारोबार भएकोमा 223 वटाको मूल्य बढेको छ भने 96 वटाको मूल्य घटेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सुनको मूल्य तोलामा 2000ले आज पनि घटेको छ। स्थानीय बजारमा आज सुनको मूल्य तोलामा 2000 रुपियाँले घटेको हो, 2200 रुपियाँले घटेको हो। यसैबीच नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बुधबार प्रति तोला 1,62,200मा कारोबार भएको छापावाला सुन आजका लागि रु 1,60,000 निर्धारण भएको छ। यस्तै चाँदीको मूल्य तोलामा रु 35ले घटेको छ भने बुधबार प्रति तोला रु 1940मा कारोबार भएको चाँदी आजका लागि भने रु 1905 निर्धारण भएको महासङ्घले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता बलियो आत्मविश्वासमा रवि लामिछाने देखिएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले विचलित देखिएका हुन्। रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले मंगलबार रूपन्देहीमा बयान दिए लगत्तै समर्थकलाई दिएको अभिव्यक्तिपछि राजनीतिक वृत्त नै यतिबेला हलचल भएको छ। सहकारी ठगी प्रकरणमा कार्तिक 2 गते पक्राउ परेका रवि लामिछाने मंगलबार थप अनुसन्धानका लागि रूपन्देही लगिएको थियो। रविले मंगलबार नै सरकारी वकिल कार्यालय रूपन्देहीमा 3.5 घण्टा बयान दिएका थिए। बयानपछि निस्किँदा रविले बलियो आत्मविश्वासका साथ समर्थकहरूलाई बाघलाई खोरमा थुन्दैमा स्याल नहुने प्रतिक्रिया दिएका थिए। रविको यो अभिव्यक्तिपछि राजनीतिक वृत्तमा अनेक टिप्पणी भइरहेका छन्। विशेष गरी रविको प्रक्रियामा काङ्ग्रेस एमालेका कार्यकर्ताहरू प्रति जवाफमा उत्रिएको देखिएको छ। सभापति रवि लामिछानेको पक्राउलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि काङ्ग्रेस र एमालेको प्रतिशोधको रूपमा व्याख्या गरिरहेका छन्। यही कारण पनि काङ्ग्रेस नेकपा एमालेका कार्यकर्ताहरू रविको अभिव्यक्तिलाई काउन्टर दिन हतारिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले रविको पक्राउ र सरकारको समग्र कार्यशैलीप्रति विरोध जनाउँदै यसअघि नै दोस्रो चरणको आन्दोलनको घोषणा गरिसकेको थियो। रविलाई पोखराबाट रूपन्देही लगिसकेपछि पनि प्रदर्शन गरिरहेका रासपाप्रति काङ्ग्रेस एमालेको धारणा खासै सकारात्मक छैन। उता रासपाले भने हिरासतमै रविमाथि दुर्व्यवहार भएको दावी समेत गर्दै आपत्ति जनाउँदै आएको छ। रविमाथि सहकारी प्रकरणकै विषयमा पटक पटक म्याद थप गरेर अनुसन्धान भइरहेको अवस्था यद्यपि रविमा निर्दोषित साबित हुने आत्मविश्वास कायमै देखिएको छ। कास्कीमा लिएको बयान पनि रविले आफूलाई निर्दोष साबित गर्नलाई भरपूर प्रयास गरेका छन्। यो क्रमलाई उनले रूपन्देहीमा निरन्तरता दिएका छन्। रविले बयानका क्रममा सुप्रिम सहकारीको सदस्य र ऋण दुवै नभएकाले आफूले सहकारीको रकम दुरुपयोग गर्न नसकेको समेत उनले दावी गरिरहेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता एकीकृत समाजवादी पार्टी छाडेका साईलाई नेकपा एमाले गाउँपालिकाका अध्यक्षको टिकट दिएको छ। दर्शक महानुभावहरू, नेकपा एमाले दैलेखको महाबु गाउँपालिका अध्यक्षको उम्मेद्वार टुङ्गो लगाएको छ। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा महाबु गाउँपालिकाको अध्यक्षमा जङ्गबहादुर साईलाई उम्मेद्वार बनाउने निर्णय भएको केन्द्रीय सदस्य निरज आचार्यले जानकारी दिएका छन्। यद्यपि यसको औपचारिकता दिन भने बाँकी रहेकाले नेकपा एमाले जनाएको छ। साई कार्तिक 27 गते मात्रै एमालेमा फर्किएका थिए। उनी यसअघि माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा थिए। दर्शक महानुभावहरू, एकीकृत समाजवादी पार्टीको केन्द्रीय सदस्य समेत रहेका साईलाई गाउँपालिकाको अध्यक्षको टिकट दिने शर्तमा नेकपा एमाले पार्टीमा भित्राएको हो। साई 2074 सालमा पनि महाबु गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका थिए। साई त्यति बेला 3522 मत ल्याएर गाउँपालिकाका अध्यक्षमा निर्वाचित भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका कर्णबहादुर साईले 2900 मत मात्रै ल्याएका थिए। दर्शक महानुभावहरू, यसैबीच केपी शर्मा ओलीकै इगोका कारण यो सरकार लामो जाँदैन, पुरानो गठबन्धन बिउतिन्छ भन्दै मेटमणि चौधरीले अभिव्यक्ति दिएका छन्। नेपाल राजनीतिको पहिलो समस्या भनेको चरम भ्रष्टाचार भएको माधव कुमार नेपालले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, देशमा देखिएका विथिति, विटण्ड र काण्डहरूबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, मितेरी सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेसका उपसभापति तथा पूर्व मन्त्री धनराज गुरुङले बयान दिएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा बुधबार दिनभर उनलाई सहकारी ठगीको विषयमा सवाल जवाब गरिएको थियो। सीआईबी प्रमुख एआईजी दीपक थापाले पूर्व मन्त्री गुरुङसँग बयान लिएको बताएका छन्। बयानका क्रममा धनराज गुरुङले सहकारीको पैसा हिनामिनामा आफ्नो संलग्नता नभएको बताएका थिए। यसैबीच सीआईबीले सहकारी ठगी सम्बन्धी आएका विभिन्न प्रश्न तथा आशंकाहरूका बारेमा धनराज गुरुङसँग कागज गराएको छ। मितेरी सहकारीको 14 करोड हिनामिनाको आरोप लागेका गुरुङले आफूले सहकारीबाट ऋण नलिएको पनि दोहोऱ्याएका छन्। पूर्व पत्नीको हैसियतको ज्योति गुरुङले लिएको ऋणको किस्ता तिरिदिएको उनको भनाइरहेको थियो। सीआईबी प्रमुख थापाले भने बयानका क्रममा उहाँले पूर्व पत्नी ज्योतिसँग डिभोर्स गर्ने क्रममा सहकारीको ऋण तिरिदिने र यस बापत ज्योतिले कुनै अंश दावी नगर्ने सहमति भएको समेत बताएका छन्। थापाले भने सहकारीकै ऋण तिर्नका लागि आफूले धेरैतिर पैसा मागेको र ऋण खोज्न परेको उनले बताएका थिए। पटक पटक गरी ऋण र ब्याज समेत गरेर 84 लाख सहकारीलाई तिरेको धनराज गुरुङले बताएका हुन्। बयानमा भनिएका सबै कुरा पुष्टि नभई अहिले सार्वजनिक गर्न मिल्दैन, तर पहिलो चरणमा सोधपुछ र कागज गर्यौं। उनले भने उहाँलाई कानुनी दायरामा कसरी ल्याउने भन्ने विषयमा अनुसन्धान भइरहेको छ। उनले भने बयानका क्रममा आएका विषय र तथ्यलाई भेरिफाई गरेर पुनः अर्को पटक पनि बयान लिन सकिने एआईजी थापाको भनाइरहेको छ। सीआईबीका अनुसार गुरुङको हकमा कुनै पनि उजुरी प्रहरीमा दर्ता भएको छैन, तर उहाँको पूर्वपत्नी ज्योति गुरुङ विरुद्ध भने मितेरी सहकारीको 14 करोड 81 लाख अपचलन र हिनामिना गरेको आरोप छ। सहकारीको प्रबन्धक उहाँ प्रबन्धक रहेका बेला उनले रकम अपचलन गरेको पाइएको छ। दर्शक यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि 9 घण्टामा 50वटा प्रश्न गरिएको छ। सहकारीको रकम हिनामिना बारे जीबी राईलाई सोध्नुपर्ने रवि लामिछानेले जवाब दोहोऱ्याएका छन्। रूपन्देही प्रहरीको हिरासतमा रहेर सहकारी ठगी मुद्दामा बयान दिन बुधबार 9 घण्टा बसेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई 50 भन्दा बढी प्रश्नको जवाब सोधिएको छ। पोखरामा 3 पटक समय थपेर अनुसन्धानमै राखिएका उनलाई मंगलबार रूपन्देही ल्याइएको हो। मंगलबार मौखिक बयान सोधिए तापनि बुधबार लिखित बयान लिएको हो। यसैबीच बुटवलको सुप्रिम सहकारीको रकम सङ्गठित रूपमा ठगी गरेको आरोप लागेका पूर्व गृहमन्त्री रवि लामिछानेसँग जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले बुधबार नै बयान सक्ने गरी लामो समयसम्म लिन खोजे पनि साँझ 7 बजेपछि नसकिने भएकाले बिहिबारलाई सारिएको बताइएको छ। आज बिहिबारलाई पनि उनी कार्यालय समयमै बयानका लागि लगिने गरी जिल्ला प्रहरी कार्यालयमा राखिएको रूपन्देहीका एसपी रञ्जित सिंह राठौरले जानकारी दिएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीका न्यायाधिवक्ता प्रेमराज पौडेलले 2 दिन बयान लिए पनि अझै पूर्ण नभएकाले आज पनि बयान लिने जनाएका छन्। पौडेलले प्रश्न सोध्ने क्रम करिब करिब अन्तिम चरणमा पुगेको पनि बताएका छन्। नम्बरिङको काम भएको जनाएका छन्। तर अनुसन्धानमा रहेका अर्का अधिकृतले उनलाई 50 भन्दा बढी प्रश्न सोधिएको जानकारी दिएका छन्। जिल्ला सरकारी वकिलको कार्यालयमा आज लिएको बयानमा सुप्रिम सहकारीको मुद्दा हेरिरहेका इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी विजय पण्डे, जिल्ला न्यायाधिवक्ता प्रेम राज पौडेल र केही अनुसन्धान अधिकृतहरूले रवि लामिछानेसँग सोधपुछ गरेका थिए। हिजो बिहान 10:10 जाँदा बयानका लागि सरकारी वकिलको कार्यालयमा लगिएकोमा साँझ 7 बजेसम्म बयान लिएको हो। 2 दिनसम्म जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा दिएको बयानमा रविले सुप्रिम सहकारी प्रकरणमा निर्दोष रहेको दावी गरेका छन्। उनले सहकारी सम्बन्धी सङ्गठित रूपमा रकम हिनामिनामा आफ्नो संलग्नता नरहेको भन्दै जिकिर गरेका हुन्। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको विषयमा सङ्गठित ठगी गरेको आरोप लागेका रवि लामिछानेले सहकारीको रकम लैजान आफ्नो कुनै पनि भूमिका नरहेको बताएका थिए। स्रोतका अनुसार सुप्रिम सहकारीको रकम गोर्खा मिडियामा कसरी पुग्यो भन्ने बारेमा सोधिएको प्रश्नमा रवि लामिछानेले यसबारे सम्पूर्ण काम जीवी राईले गरेकाले आफूले जानकारी नरहेको बताएका छन्। यो प्रश्नको जवाब उनले मङ्गलबार र बुधबार एकै प्रकृतिले दिएका छन्। उनले पैसा लैजान कतै निवेदन नदिएको, ऋण नमागेको, रकम हिनामिनामा आफ्नो कसरी संलग्नता हुन्छ भनेर प्रतिप्रश्न गरेका छन्। रविको बयान आज सकेर कास्की प्रहरी समक्ष फिर्ता पठाउने तयार भइरहेको प्रहरीले बताएको छ भने जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता लक्ष्मी खनालले बाँकी बयान बिहिबार सकिएर पठाउन सकिने तर त्यसको टुङ्गो नलागेको बताएकी हुन्। दर्शकबिन यता भने रवि लामिछाने लक्षित योगेश कुमार भट्टराईले कटाक्ष गरेका छन्। मान्छेलाई बाघसँग तुलना गरेर इकोनोमिक्स नबिगारौँ भनेका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले मानिस मानिसकै चित्रमा रहनुपर्ने बताएका छन्। प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले सिंहलाई खोरमा थुनेर स्याल हुँदैन भनी दिएको अभिव्यक्तिप्रति व्यङ्ग्य गर्दै भट्टराईले मानिसले आफू सिंह हुँ भन्ने ठानेपछि बिग्रिने बताएका छन्। जब मानिसले आफूलाई सिंह ठान्छ तब कुरा बिग्रिन्छ। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, मानिसले आफ्नो मौलिक चरित्र गुमाएपछि दम्भी र घमण्डी हुने भट्टराईको भनाइरहेको छ। यसैबीच उसले मानिसको मौलिक चरित्र गुमाउँछ अनि ऊ दम्भी र घमण्डी बन्छ, हिंस्रक बन्छ, कमी काम कमजोरीहरूमाथि जाइलाग्छ, नियम कानुन मान्दैन, अरूको अस्तित्व अस्वीकार गर्दछ उनले उल्लेख गरेका छन्। सिंहको चरित्र लोकतन्त्रले नस्वीकार्ने उनले उल्लेख गरेका छन्। लोकतन्त्रले यो चरित्रलाई अस्वीकार गर्दछ, त्यसैले मान्छेलाई अझ राम्रो मान्छे बनाऊ, सिंहलाई सिंहकै रूपमा रहन दिउँ, इकोनोमिक्स नबिगारौँ, योगेश कुमार भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्।